योहो बहसको साथमा
कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।
शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा।
Registration open for +2, Science, Management, Humanities and Law, Lumbini College.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक पी खरेल। उहाँ परराष्ट्र मामिला विज्ञ पत्रकार हुनुहुन्छ। उहाँसँग आज म परराष्ट्र मामिलामा केन्द्रित रहेर विविध विषयहरू उठान गर्नेछु। नेपालको परराष्ट्र मामिलाको कुरा गर्दा विगत र वर्तमानसँग तुलना गर्ने गरिन्छ र खस्कँदो परराष्ट्र नीति पछिल्लो समयमा यसको तीव्र आलोचना पनि भइरहेको छ र 46को परिवर्तनपछिका कतिपय विगत पञ्चायतसँग तुलना पनि गरिन्छ। प्राध्यापक पी खरेल एउटा अनुभवले पनि खारिएको पत्रकार हुनुहुन्छ। परराष्ट्र मामिलामै केन्द्रित रहेर उहाँले लामो समय कलम चलाउनुभयो। राजसको अध्यक्ष हुनुभयो, the rising नेपालको सम्पादक हुनुभयो, कतिपय अन्तर्राष्ट्रिय संस्थामा रहेर उहाँले नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। सयौँ उहाँका लेखहरू अङ्ग्रेजी र नेपालीमा प्रकाशित छन्, पुस्तकहरू पनि छन्। त उहाँसँग आज म समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने परराष्ट्र मामिलाको कुरा गर्दा हाम्रो छिमेकी देश भारत र कतिपयले भन्छन् विशेष सम्बन्धको कुरा गर्छन्, कतिपयले यो विशेष सम्बन्ध भन्ने चिज सान्दर्भिक होइन पनि भन्दछन्। तर हरेक खाले राजनीतिक परिवर्तनमा निर्णायक कुनै न कुनै ढङ्गले उसले भूमिका निर्वाह गरेको विगतदेखि वर्तमानसम्म देखा पर्दछ। 7 सालको देखा पर्दछ, 46को देखा पर्दछ, 62-63मा देखा पर्दछ। र 46को परिवर्तन पश्चात हरेक यो देशका प्रधानमन्त्री जब प्रधानमन्त्री हुन्छन् उसको सबभन्दा प्राथमिकता दिल्लीतर्फ उसको नजर जान्छ र दिल्ली प्रस्थान गर्छन्। त्यहाँबाट स्वागत भएपछि अनि आफूलाई रिकग्नाइज भएको महसुस गर्दछन्। यो कतिपयले त्यो अवसर पाएका छैनन्, जसले अवसर पाएका छैनन् तिनको सत्ता टिकेको छैन। त्यो विगतले पनि त्यस्तो देखाउँछ। शेरबहादुरजी प्रधानमन्त्री भएको 3 महिना नाग्यो, भारतको तर्फबाट खासै त्यसरी निमन्त्रणा आएको भन्ने सुनिएको छैन, भ्याउ पाइएको छैन। भाजपाको परराष्ट्र मामिला हेर्ने विजय चौथाइवाला नेपाल आए, हाम्रा प्रधानमन्त्री पत्नीले राखी बाँधिदिए। यो एक खाले सम्बन्धको सूचकको रूपमा मानिसले व्याख्या गरे। तत्पश्चात पनि सम्बन्ध त्यति सुधार भएको छैन या घनिष्ठतम बनाउन सकिएन हाम्रा कारणले भन्ने सायद प्रधानमन्त्रीले ठाने। डाक्टर प्रकाश शरण महतको नेतृत्वमा एउटा टोली भारत गयो र फर्केर आयो। त्यहाँ उहाँले बताए अनुसार हामीले विविध व्यक्तिहरूसँग भेट्यौँ, हाम्रा कुरा राख्यौँ, अनेकौँ विषय राख्यौँ, भाइचाराको सम्बन्ध हामीले स्थापित गर्न चाहेका छौँ भाजपासँग। यो रूपमा भलै सोसलिस्ट इन्टरनेसनलको नेपाली काङ्ग्रेस सदस्य। अब यो विषयसँग जोडेर म अरू विषय त अरू देशसँगको परराष्ट्र मामिलामा अनेक विषय छन्, त्यो म क्रमशः उठान गर्छु नै। मूलत यो विषयलाई नेपाली काङ्ग्रेसको सभापति शेरबहादुरको नेतृत्वको सरकारले जुन प्रयत्न गरेको छ यसलाई कसरी हेर्ने, प्रारम्भ मैले यहीँबाट गरेँ, कृपया।
पहिलो त सरकार गठनमा पूर्णता ल्याउनलाई नै झन्डै 3 महिना लाग्यो। त्यस अगाडि नै निमन्त्रणा भारत सरकारले दिँदैन प्रायः चाहिँ, त्यही नै हो जस्तो लाग्छ मूलत। दोस्रो चाहिँ यसो नसिहत दिनलाई पनि अलि ढिला दिँदाखेरि एउटा मेसेज जान्छ। मेसेज जाने भनेको चाहिँ भारत सरकार परस्त अधिकांश सरकार हुँदै आएको छ नेपालमा। अनि यो सरकार पनि अब भारत पछिल्लो समयको, अब यो त 30-32 वर्ष भइसक्यो, 40 सालको आन्दोलनपछिका सरकारहरू गठन भएका।
यो पछिल्लो समयको
त्यस कारणले अब भावी दिनमा आउन सक्छ निमन्त्रणा जस्तो लाग्छ।
किन सीमै नागेर निमन्त्रणा नदिने गर्दैन, किन दिँदै आएको। अब नेपालमा नयाँ प्रधानमन्त्री आउने बित्तिकै भारत जाने एउटा औपचारिक चलनै हुँदै गएको थियो, भारत त्यही खोज्थ्यो। राजा वीरेन्द्र को राज्यारोहणपछि भारत चाहिँ पहिला नेपालका राजाले भारतको भ्रमण गरौँ भन्ने माथि भारतीय सरकार, अब राजा वीरेन्द्रले चाहिँ त्यही गर्नुपर्ने बाध्यता नआओस् भनेर उनी कुरेपछि नन अलाइन समिटमा पहिला भाग लिए उनी, अनि एलजिएसमा भाग लिएपछि मात्र अनि भारत गए जान्छ। अब राजकीय भ्रमण भनेर भन्दा त भारतै भयो पहिलो राजकीय भ्रमण, तर वैदेशिक भ्रमण चाहिँ पहिलो एलजिएसमा भयो। त्यो उनले एउटा सङ्केत दिन खोजेको।
एलजीएसमा
हजुर, अब उनले त्यो सङ्केत किन दिन खोजेको भने मिलेसम्म सकेसम्म राजा महेन्द्रले गरे जस्तो सकेसम्म यी दुईटा छिमेकी भारत र चीनसँग सकेसम्म समदूरीको सामिप्यता होस् भन्ने नीति नै त्यही हो महेन्द्रले बनाएको,
स्पेसल रिलेसन होइन।
स्पेसल नहोस् भनेर। अब भए चाहिँ के भने अब 1951 को सन्धि छ, बोर्डर ओपन भनेको छ, उसले मान्छे पठाइदिएछ, त्यो थेग्न नसक्ने भयौँ हामी। त्यसपछि उसका केही पकेटका मान्छेहरू र केही समुदायहरू नेपालभित्र छन्, त्यसैलाई प्रयोग गर्ने अनि एउटा आन्दोलन गराउन लाउने वा अर्को आन्दोलन गराउन लाउने वा सामान रोकिदिने, घोषित नाकाबन्दी नै चारवटा भइसक्यो नेपालका विरुद्ध 17 सालपछि। अब राजा महेन्द्रकै टाइममा दुईपटक भयो, त्यसपछि अब वीरेन्द्रको टाइममा भइहाल्यो है। त्यस्तो नीति अपनाउँदाखेरि विशेष हुन गयो, उसले खोज्ने घुमाइ फिराइ नेपालको प्राकृतिक स्रोत विशेष त जलस्रोत भारतको निगरानीमा रहोस्, भारतले खटनपटन गरे अनुसार होस्, भुटानमा भए जस्तो भन्ने उसको इच्छा त्यही नै हो। अब दोस्रो, अब व्यापार जति जम्मै उसले भने बमोजिमको होस् र व्यापार विविधीकरणको विशेष योजना राजा वीरेन्द्रले बनाएको थिए, त्यसका विरुद्ध पनि उनीहरू खनिए। कसरी खनिए? उनीहरूले आफ्ना भारतीय छापाहरूमा यसबारे नकारात्मक टिप्पणी गराउन लगाए, त्यस्तै खालको लेख लेखाउन लगाए र नेपालभित्र भारत परस्त बुद्धिजीवी भनिनेहरूले पनि त्यही गराए। त्यो गराउँदाखेरि विशेष सम्बन्ध भन्ने, नत्र के विशेष सम्बन्ध भन्ने के उनले त्यो प्रयोग गर्न खोजेको
एउटा बताइदिनुहोस् त, नेपालमा रहेका भारत परस्त भनिने बुद्धिजीवी त्यो कसरी सम्भव भएको? कुनै एउटा देशको नागरिक त्यो परस्त हुन्छ, अर्थात् सिधा बुझ्ने भाषामा भन्दा त्यो दलाल हुन्छ त्यो देशको, कसरी सम्भव भएको त्यो?
त्यो त अब प्रलोभनको कारणले अनि
के चिजले प्रभाव पार्छ?
जहाँ व्यवसाय के अपनायो भने उसको आशीर्वाद चाहिने। युनिभर्सिटीमा कोही प्रोफेसर हुनु पर्यो भनेदेखि उसले विभिन्न त्यहाँ हत्कण्डा प्रयोग गरिसकेका छ, पहिलेदेखि उसले पालन पोषण गरिसकेका छ, अनि ऊ प्राध्यापक बन्छ वा सहप्राध्यापक बन्छ। करिकुलम बनाउनु पर्यो भने जस्तै 1951 को ट्रिटी डिटेलमा अध्ययन गरेर भारत अनुकूलको व्याख्या भएन भनेदेखि त्यो थेसिसै अप्रुभ नहुन सक्छ। कुनै मास्टर्सको विद्यार्थी छ भने एमफिल पिएचडीको छोडिदियो, डिटेलमा त्यो नै आउँदैन, हेरिरहेको हुन्छ नि त। विभिन्न विभाग त छन्, राजनीति शास्त्र अहिले त अन्तर्राष्ट्रिय सम्बन्धमा भने नयाँ विभाग खोलेको छ, धेरै आउँदैन त्यो, उनीहरूले कन्ट्रोल गरिरहेको हो त्यो। अब कसैले त्यस्तो कन्टेन्ट हालिहाल्यो भनेदेखि त्यहाँ सुधार्न लाउँछन्, त्यहाँ चाहिँ हो यही भनिरहेको हो।
माइक्रो म्यानेजमेन्ट भन्ने
उसले भ्याएसम्म हरेक ठाउँमा हस्तक्षेप गर्नेलाई अनि माइक्रो म्यानेजमेन्ट भन्ने कुरा आएको छ। यसलाई पनि अझ रेस्पेक्टेबिलिटी दिएको छ। यो माइक्रो म्यानेजमेन्ट भनेर त गजबको राम्रो नाम हो कि के हो भनेर यो गर्नै नहुने चिज हो यो चाहिँ। यसरी हस्तक्षेपको पराकाष्ठलाई माइक्रो म्यानेजमेन्ट भन्न खोजिएको हो। तर हामीले चाहिँ माइक्रो म्यानेजमेन्ट भन्दाखेरि अङ्ग्रेजी उहाँ फ्रेज युज गर्दाखेरि त अलिकति गतिलै शब्द हो कि भन्ठाने हो, तर यो हस्तक्षेपको पराकाष्ठा बस बस त्यही नै गराउन खोजेर त्यही नै गरे हो।
तन्नम तुइएको अवस्था, तन्नम अवस्था। अब यसमा बताइदिनुहोस् त, कुनै पनि देशले आफ्नो देशको हितका लागि छिमेकको निगरानी गर्नु र उसले आफ्नो हितका लागि हरेक गतिविधि गर्नु स्वाभाविक रूपमा सायद त्यो देशले लिन्छ।
तर अर्को देश जो छिमेकी देश छ वा त्यही देशका नागरिक त्यो देशका हितका लागि काम गर्छ, त्यो देशको नेता त्यो परस्त हुन्छ, बुद्धिजीवी त्यसको पकेटका हुन्छन्, अनि त्यो हेर्नुपर्ने चाहिँ कसले,
हेर्न पनि त सचेत नागरिकहरूले नै हो। त उनीहरू माइनोरिटीमा पर्दो रहेछन् धेरै ठाउँमा। जस्तै हामीले अब एउटा के छ भने
कसरी त्यस्तो सम्भव हुन्छ? देशभक्त माइनोरिटीमा पर्ने, ब्रोकर क्यारेक्टर हाबी हुने कसरी सम्भव हुन्छ?
हो धेरै ठाउँमा त्यस्तो हुन गयो। जस्तै चिनमा चाङ काइसेकले को प्रभुत्व जम्यो 1949 अगाडि, कम्युनिस्ट पार्टी आउने अगाडि। अब त्यो कसरी हुन गयो भने अधिकांश चिनियाहरू बुद्धिस्ट, उनी चाङ काइसेक र उनकी श्रीमती क्रिस्चियन, अनि उनीलाई प्रमोट गरेको। यो मैले भने होइन, फेरि टाइम म्यागजिनमा पकड पकड पटक पटक आइरहेको थियो, न्युयोर्क टाइम्सले यसैमा टिप्पणी गरेको थियो, यो हो क्रिस्चियनिटी बढ्छ, हामीले त्यहाँका नागरिकहरूलाई त्यहाँका जनतालाई सिभिलाइज र क्रिस्चियनाइज गर्नुपर्छ, सिभिलाइज गर्ने बार्बेरियन्स उनीहरू भन्ने। अनि उसलाई बढावा दिनलाई टाइम म्यागजिन जस्तो, हामी यहाँ त अन्तर्राष्ट्रिय क्षेत्रमा खुब प्रेस्टिज कमाएको म्यागजिन, तर उसले नै 6-7 चोटि दुईटा यी दम्पतिलाई कभर पेजमा राख्यो। यस खालको ट्रिटमेन्ट संसारका कुनै पनि अरू राष्ट्राध्यक्ष र राष्ट्राध्यक्षका पत्नी वा पतिलाई दिएको थिएन। यो किन गर्यो? बढावा दिएको माइनोरिटीलाई उसले उचाल दियो। अनि ऊ अब अहिले चाङ काइसेकको नाताले पछि भागेर गएर ताइवानमा गएर अहिलेसम्म ताइवान यो छुट्टै राष्ट्र हुनुपर्छ, त्यहाँ लौ त भनेर अहिले धम्काइरहेछन् चिनलाई। त्यस्तै भियतनाममा पनि त्यस्तै भयो, अधिकांश बुद्धिस्ट तर साउथ भियतनामको नागरिकलाई चाहिँ उनीहरू ऊ पनि क्रिस्चियन भएले, क्रिस्चियन भएकोले भनेर मेरो अन्दाज होइन, पश्चिमाहरूकै टिप्पणीमा छ, क्रिस्चियन भएकोले हामीले त्यसलाई प्रमोट गर्नुपर्छ भने भियतनाम युद्ध एकदम उग्र रूपमा चाहिँ त्यही कारणले भयो। अब ग्वातेमालामा यस्तै भयो, उसको अनुकूलको मान्छे मात्रै राख्न खोज्यो। चिलीमा त्यस्तै भयो। र हामीले के बिर्सनु हुन्न भने भारतले सिक्किममा यस्तो गर्यो, नेपाललाई पनि त्यसो गर्नु खोज्छ भन्दाखेरि अमेरिका नै त्यही हो। उसले यी मुलुक बाहेक 1959 अघि, 1959 भने त बीपी प्रधानमन्त्री हुनु नि बेलातिरको कुरा हो, किङडम अफ हवाई थियो। अब हवाई चाहिँ अमेरिकाको अहिलेसम्म, भोलि बढ्छ कि फेरि, अन्तिम राज्य हो, 50औं 1959मा राज्य भएको। सिक्किम जस्तै गरी राज्य भएको छ। पहिला 1893तिर
हामी यो पूर्वीयतर्फ त्यसको त्यति ध्यान गएको छैन,
गएको नगएको यतैतिर गयो। ओ अमेरिकाले त्यस्तो गर्छ र कहाँ हस्तक्षेप गर्छ र डेमोक्रेसीको परिभाषा उहीँबाट आएको, ऊ त त्यस्तो गर्दै गर्दैन भन्ने गएको।
चर्चा गर्दैनौँ हामी।
1959मा यहाँ त बिपीको पाला, हाम्रो उहाँ पहिलो जननिर्वाचित प्रधानमन्त्री भएको पालामा किङडम अफ हवाईबाट अब त ऊ रिपब्लिक अफ युनाइटेड स्टेट्सको एउटा राज्य हुन गयो। त्यहाँ किनभने धेरै जसो मेनल्यान्ड अमेरिकाका नागरिकहरू त्यहाँ आएर आफ्नो व्यापार अनुकूल भएन भनेर उनीहरूले लबी गरे र उनीहरू नै भोट खसाल्न पाउने, त्यहाँका स्थानीय हवाईवासीहरूले चाहिँ भोट खसाल्न नपाउने अधिकांशले त्यस्तो नियम आफैले बनाए। अनि अन्ततोगत्वा उनीहरूको सदनबाट नै निर्णय गरेर अमेरिकामा गाभियो। यो सुन्दा त एकदम फमिलियर लाग्छ नि, सिक्किममा जे हो त्यहाँ त्यही भयो। अनि इन्डियनहरूले पनि नयाँ जाने होइन, त्यहाँबाट यी जम्मै घटनाहरू घटेपछि सिक्किममा यसो गर्नुपर्छ भन्ने त्यही गरे। जम्मा 3-4 दिनको रेफरेन्डमको क्याम्पेन गरेर अनि ल रेफरेन्डम घोषणा गरिदिए हो। घोषणा गएपछि अनि सिक्किम ती भारतमा विलय हुने प्रक्रिया तीव्र गतिमा सुरु भयो। त्यस कारणले निर्मम हुन्छन् ठुला राष्ट्रहरू आफ्नो स्वार्थ अगाडि आएपछि। अब भारतले पनि पऱ्यो भने भित्रभित्र नेगोसिएट गर्दाखेरि, छलफल गर्दाखेरि अमेरिकाले केही भन्यो, बेलायतले केही भन्यो भने तिमीहरूले फलाना ठाउँमा के गरे नि भन्छ। फ्रान्सले केही कुरा गर्यो भने सेकेन्ड वर्ल्ड वार लडिसकेपछि यो फ्रिडमको लागि हो, इन्डिपेन्डेन्सको लागि हो यो लडेको सेकेन्ड वर्ल्ड वार भन्थे उनीहरू। तर उहाँ सेकेन्ड वर्ल्ड वार सकिएको 15-16 वर्षपछि पनि एल्जेरियामा त्यहाँ अब इन्डिपेन्डेन्सको लागि लडाइँ गरे, दसौँ हजार मान्छे मारिए।
अनि अन्ततोगत उनीहरू स्वतन्त्र भए। उनीहरू स्वतन्त्र भएको त उहाँ नेपालको आम चुनावपछि अल्जेरियामा उनीहरूले गरे त उनीहरू निर्ममै हुन्छन्। अनि भारतले पनि त्यही एक्जाम्पल उनीहरू उहाँ पर्दा पछाडि छलफल गर्दाखेरि यस्तै उदाहरण दिन्छ, हामीलाई फुर्ती नलाउनु, तिमीले यसो गरे हो, पिनोसेलाई उहाँ कसरी ल्यायो, आयन्देलाई कसरी फाल्यो, इलेक्टेड प्रेसिडेन्टलाई त्यहाँ पुरा इन्जिनियर गरेर इन्टेलिजेन्सको मान्छे पठाएर अनि त्यहाँका मान्छेहरूलाई भाडामा लिएर राष्ट्रपति, इलेक्टेड राष्ट्रपति विरुद्ध लगाएको, किन? ऊ लेफ्टिस्ट हो भनेर, ऊ रुस नजिक हुन्छ भनेर। त्यस्तो गर्छन् भने हामीलाई त यो यी इतिहासकै यी पानाहरू अध्ययन गर्ने बित्तिकै ए भारतले त नौलो कुरा गरेर रहेछ, गलत काम गर्यो, तर नौलो चाहिँ रहेछ। उहाँ त जिजुबाले नै गरिसक्नु भएको रहेछ, अमेरिकाले नै यस्तो, फ्रान्सले यस्तो गरिरहेको रहेछ, होइन? बेलायतले नै एन केन मात्र छोड्न त चाहेको होइन नि त। बेलायतको एकदम नाम चलेको, उनीहरूले खुब हौवा दिने चर्चिल, सेकेन्ड वर्ल्ड वारको उहाँ वार टाइम प्राइम मिनिस्टर, हामी विजय भयौँ नाजी जर्मनी विरुद्ध भन्छन्, तर चर्चिलले महात्मा गान्धी विरुद्ध के के विष वमन गरे, होइन, हाफ नेकेड फकिर, यिनीहरू चाहिँ हाम्रो उहाँ गभर्नरको अथवा भाइसरोको निवासमा यस्ता मान्छे ल्याउने, लुगा पनि लाउन नजान्ने नसक्नेलाई भनेर हेपेर भनेको हो। त्यहाँ फ्यामिन हुन लाग्यो भनेर 2 वर्ष 3 वर्ष अगाडि भन्दाखेरि नै त्यहाँ चाहिँ खरायोले बच्चा जन्माए जस्तो जन्माउँछन् यी भारतीयहरू, अनि भोकमरी नभए के हुन्छ त भन्यो। अनि 3 वर्षपछि 15 लाखभन्दा बढी भारतीय मरे, तर त्यहाँका नेतृत्ववर्ग भारत पर के अरे बेलायत परस्त भएकाले अनि त्यो कुरै उठाउँदैनन्। अब नेहरूहरूले उठाउँदै उठाएनन्, उनीहरू त पश्चिमाहरूले हो, a very sophisticated prime minister, he has a refined culture भन्ने बित्तिकै मक्ख परेर अनि माउन्ट बटेन हो यस्तो भयो, बस
यसलाई परस्त भनिन्छ। जो जो व्यक्ति उनीहरूको काहीँ न काहीँ ढाडस हुन्छ अथवा सफ्ट कर्नर राख्दछन् र उसले गरेको अपमान गरेको विषयलाई जवाफ दिन चाहँदैनन्, त्यसलाई परस्त त्यस रूपमा बुझ्ने।
बस त्यस
म नेपालको सन्दर्भसँग जोड्दा कतिपय यो परराष्ट्र मामिलाका जानकार, कतिपय यो रक्षासँग सम्बन्धित व्यक्ति र सुरक्षाका बारेमा विज्ञहरू के भन्छन् भने नेपालमा 3-4वटा यो राजदूतावास धेरै सक्रिय छ। एक भारत, दुई चीन, तेस्रो अमेरिका र युरोपियन युनियन, जसले ओगटेको क्षेत्रफलको हिसाबले हेर्दा पनि भारतले जति क्षेत्र ओगटेको छ त्यस हिसाबले पनि उसले यो देशलाई कति महत्त्व दिएको छ भन्ने थाहा लाग्छ। अमेरिकाको अमेरिकी दूतावासमा जति लगानी छ र जति स्टाफहरू छ, इन्टेलिजेन्सका मानिसहरू जति प्रयोग भएको छ र नेपालका सकल बुद्धिजीवी भनिनेहरू जसरी त्यहाँ बढी घुलमिल छन्, प्रयोग हुन्छन्, वेस्टर्न फन्डेड संस्थाहरू जसरी मोबिलाइज छन्, खास गरी मिडिया क्षेत्रमा उनीहरूको जति लगानी छ त्यो बडा खतरनाक छन् भनेर पनि भन्छन्। र चिनियाहरूको पनि कुनै त्यस्तो पत्रकार छैन, कुनै त्यस्तो खास गरी कम्युनिस्ट नेता छैन जसको बच्चा चिनमा नपढेको होस्, चिनमा नगएको होस्, या कुनै त्यस्तो पत्रकार या कतिपय बुद्धिजीवी त्यस्ता छैनन् जो चिनमा गएर लाभ नलिएको होस्। त्यसै गरी युरोपियनहरूको त्यस्तै कुरा सुनिन्छ। भनिन्छ नेपाल सानो देश हो तर स्ट्राटेजिक हिसाबले धेरै महत्त्वपूर्ण देश हो, किनभने दुईतिर 1 अर्ब 30 करोड लगभग उत्तरतर्फ, 1 अर्ब 25 करोड दक्षिणतर्फ, यति ठुलो जनसङ्ख्या छ। र अबको विश्व भनेको एसिया हो, एसिया ध्यानमा केन्द्रित छ है भनेर पनि भन्दछन् मानिस। तपाईँको नजरमा यो दूतावासको क्रियाशीलता र नेपालका बौद्धिक भनिने जमात सुसूचित गराउनु पर्ने संयन्त्रहरूको प्रयोग, फन्डिङ, अहिले फन्डी त्यहीँ फन्डी त्यहीँ भन्छ नि, अनि बडा एडभोकेसी गर्छ, यसको फलाना, कोही विभिन्न नाममा छन्, कोही डेमोक्रेट हो भनेर उदाउँछन्, कोही राष्ट्रवादी हो भन्छन्, कोही के समाजवादी, अनेकौँ नाममा उदाएका मानिसहरू छन्। यो जुन चरित्र छ नि, त के राज्य भनेको यही मानिसहरू मात्रै हुन्, त्यो राज्यका संयन्त्र छन्, यी चाहिँ के सब मासिएका हुन् जसले यहाँ जे गतिविधि भइरहेको त्यसको निगरानी पनि गर्दैन, कोही कारवाही भएको पनि पत्तो लाग्दैन, कहाँबाट कसले सोर्स परिचालन गरिरहेको छ, मुलुकका खिलाफमा को को मोबिलाइज भएको छ त्यो पनि हेर्दैन। यो के मासिएको सकिएको हो यो संयन्त्र?
यो सकिएकै हो। पहिला 46 साल अगाडि इन्टेलिजेन्स विङ नेपालको निकै सशक्त थियो, पछि खिँदै गयो। यो चाहिँ भारतीय पक्षको प्रोत्साहनबाट हो। सरकारले चाहिँ नेपालका सरकारहरू जतिबाट बने उनीहरूले चाहिँ भारतीयहरूलाई चाहिँ अलिक चिडिन्छन् भनेर उसले चाहिँ यसलाई मिनिमाइज गर्दै गरेको र काउन्टर इन्टेलिजेन्स विङ पनि मासियो। यसरी गर्दाखेरि बोलबाल उनीहरूको भयो। अनि आम जनतामा जो अगाडि पर्यो सधैँ यही देखिन्छ, यही ठुलो हो कि भन्ने हुन्छ। जस्तै उहाँ युनिभर्सिटीमा अस्थायी लेक्चर मात्र भएको मान्छेलाई नि करोडौँ रुपियाँको फन्ड वर्षको करोडौँ दिएर बाँड्न लगाएको छ नेपालमा।
भ्रम हुन्छ।
अनि जम्मा बेली लेक्चर पनि हुन नपाए, पछि बल्ल बल्ल लेक्चर भएको मान्छेलाई करोडौँ, अब 80 लाखको त हुस्की मात्र खर्च गरेर छ। धेरै सो आइएनजिओमा पनि हुस्की खर्च धेरै गराउँदैनन्, त बिल कसरी इन्टरटेन गरे भन्दाखेरि इन्टेलिजेन्सको मान्छेले अपरेट गरेर छ भने यो संस्थालाई हामीले बढावा दिएको भनेपछि अर्को सरकारले छुट दिन्छ। न त ए तिमी आइएनजिओ त्यहाँ नेपालको एनजिओलाई त यति उहाँ 80 लाख रे खर्च, हाम्रो एमबिसीले यत्रो गर्दैन, कसरी गर्यो भनेर सोध्दैन। त्यो उहाँ हिसाब नबुझाउने रकम राखेको हुन्छ, उहाँ रहलाई नै दिएको हुन्छ, उहाँ सिआइए यिनीहरू सबले हुन्छ है। अब काहीँ चाहिँ अब कसैलाई चाहिँ अब महिला प्रयोग गर्नु छ भने त्यो करोडौँ खर्च गरेको हुन्छ सबै ठाउँमा, यो मान्य छ। अनि उहाँ राजा महेन्द्रले त कति गरिरहेको हुन्थे भनेदेखि अब यो विदेशी मन्त्रीहरू आउँदाखेरि, परराष्ट्र मन्त्री आउँदाखेरि छ उनीहरूले मागे अनि दिए, उनी आफैले चाहिँ होइन, उनीहरूले चाहिँ यहाँ छैन, यहाँ बेलुकाको लागि इन्टरटेनमेन्टको लागि महिलाको सेवा छैन भन्दाखेरि दिलाइदिएको थियो। त्यस कारणले सक्रिय भए। अब भारत अब नजिकको छिमेकी भयो है, अनि त्यो कारणले अब 70 वर्ष उसको लगानी भइसक्यो, ऊ त अगाडि छ। अब चीन पनि अगाडि बढ्दैछ। अनि चिनियाहरूले यसरी पठायो भन्दाखेरि आम जनताले त्यतिको थाहा पाएको छैन, तर उसले सयौँका सयौँ पठाएको छ, तर त्यसको कैयौँ दोबर भारतीयहरूले नि प्रयोग गरेको छ। अब राष्ट्रपति भवनबाट सहित फलानालाई उहाँ मेडिकल स्कलरसिप दिलाउनु पर्यो भनेर फोन गरे, गर्दाखेरि उहाँ यहाँको राजदूतलाई उसको निजी कोटा चाहिँ एउटा मात्र छ, निजी कोटा चाहिँ अर्कोमा इन्फ्लुएन्स पार्न सक्दो रहेछ, दोस्रोमा अरू चाहिँ अरू अरू किसिमले रहेछ। त्यो चाहिँ त्यहीँको मान्छेले उहाँ अलिकति दुई पेग हुस्की बढी खाए बेलामा ग्यादरिङमा त्यहीँको मान्छेले भने, एकदम महत्त्वपूर्ण मान्छेले मैसित भर्खर भर्खर भेट भएको बेलामा केही वर्ष अगाडि भनेको थियो भन्दाखेरि त्यसरी प्रयोगमा आउँछन्। अब यहाँ पनि चिनियाहरूले प्रयोग गरेकोमा चाहिँ दलाल नहुने, भारतीयले प्रयोग गरेकोमा चाहिँ भारतीय दलाल हुँदैन, दुवै दलाल, चिनिया दलाल र भारतीय दलाल हुन् यदि दलाल हो भनेदेखि। तर स्कलरसिप प्रयोग गरेर अनि देशको राष्ट्रियता स्वाभिमान हुने अवस्थाबाट अब खिँदै जाने, त्यतातिर ढल्काउन प्रयोग गरिएको स्कलरसिप चाहिँ कसैले लिए भने तिनीहरू गद्दारै हो।
त के हाम्रो अवस्था खस्कँदै खस्कँदै हामी बिग्रँदै गएका छौँ परराष्ट्र मामिलामा?
यो त पक्कै यसमा हिचकिचाउनै पर्दैन, कसैले के भन्छ यो अरूले प्रयोग गर्ने हतोत्साहित पार्ने, यो त दक्षिणपन्थी उग्रवादी महेन्द्र पथवाला भनेर डराउनुहुन्न। नेपालको अरू एउटा चाहिँ यो धेरै जसो चाहिँ म कानुनको विद्यार्थी, परराष्ट्रको विद्यार्थी, राजनीतिशास्त्रको विद्यार्थी भन्न नचाहँदा नचाहँदै मैले यो भन्नै पर्छ। म अरू जस्तो यहाँ उहाँ होइन, म त एसएलसीदेखि नै अप्सनल विषय लिँदाखेरि होइन, म त हिस्ट्री र पोलिटिकल साइन्स दुइटै लिन्छु, सिभिक्स भन्थ्यो एसएलसीमा, सिभिक्स भन्थ्यो, म त्यो लिने हो, डबल एमए गर्ने युनिभर्सिटी पढाउने भन्ने त्यो सुरुको चाहिँ उद्देश्य नै। अनि मेरो टाइममा मेरो डिभिजनमा पास गर्ने कसैले पनि अर्को एकजना बाहेक कसैले पनि आर्ट्स पढेकै थिएन, मैले मात्र हो पढेकै थिएन मेरो टाइममा है। मेरो टाइममा नै 25 साल, 2025 सालको ब्याच हो, कहिले अरूलाई पनि यो आउला उपयोगमा भनेर। अब त्यो इतिहासमा हामीले हेर्दाखेरि राजा महेन्द्रको शासनकाल नै नेपालको परराष्ट्र नीतिको स्वर्णयुग हो। किन अन्तर्राष्ट्रिय ब्रेक थ्रु मात्र होइन, एक्सपेन्सनै भयो। अनि राजा महेन्द्र अब उनको परराष्ट्र नीति सफल कसरी भयो त भन्दाखेरि 17 साल पुस 1 गतेको काण्ड भएको लगत्तै पुसमा त्यो भयो, फागुनमा त बेलायतकी महारानी एलिजाबेथ त नेपाल आइन्, राजकीय भ्रमण गरिन् उनी। उनी त उहाँ जावलाखेलतिर जाँदाखेरि स्कुलबाट मैले पनि यसो गरेको थिएँ, म भर्खर स्कुलमा भर्ना यसो यसो गरेर हामीले पनि गरेका थियौँ, आएकै थिएँ हो त्यहाँ म भर्नुहुन्थ्यो।
सेन्ट जेभियर्स पढ्नुहुन्छ त?
त्यसपछि राजा महेन्द्रले चाहिँ उहाँ संविधान ल्याए, उहाँ पञ्चायती संविधान ल्याए, कङ्ग्रेसमा अमेरिकाको राजकीय भ्रमण गरेर कङ्ग्रेसमै एड्रेस गरे, एक मात्र नेपाली आजसम्म युनाइटेड स्टेट्सको कङ्ग्रेसमा कि जोइन्ट कङ्ग्रेसै भयो। अब त्यहाँ उनले सम्बोधन गरे, अरू कसैले गर्नै पाएको छैन आजसम्म भन्दाखेरि त उनको परराष्ट्र नीतिको सफलता हो। पछि गएर राजा वीरेन्द्रले पनि राजकीय भ्रमण रेगनको टाइममा गरेको हो, भव्य स्वागत दिया हो, आत्मीयता देखाउनलाई जसले व्हाइट हाउस बाहिर व्हाइट हाउसभित्र झन्डा दुवै राष्ट्रको झन्डा लिएर वेभ गरे, त्यसले देख्यो कि हामीले सामिप्यता नेपालसित छ भनेर देखाउनुपर्छ भन्ने नीति उसको रह्यो। त्यो नीति किन रहन गयो त? भित्रबाट आयो आएन डिप्लोमेसीमा थाहा हुँदैन, तर यो देखाउनुपर्छ है भनेर विशेष सम्मान त्यसरी दिए। भन्दाखेरि नेपाल स्ट्राटेजिक ठाउँमा छ, कुनै दिन यसको इम्पोर्टेन्स अहिलेको भन्दा नि बढ्न सक्छ भन्ने आङ्कलन त्यही बेला गरेको थियो। त्यही बेला अब त्यो बेलामा त के अरे कोल्ड वार अब पिकै थियो भनौँ हामी चाहिँ। अब त्यो पिकै थियो भन्दाखेरि अब रेगन पनि थिए, रेगनको फोकस त रसिया सोभियत युनियन विरुद्ध थियो होइन। त्यस कारणले स्वर्णयुग पञ्चायतकालै हो, महेन्द्र र वीरेन्द्रको टाइम। वीरेन्द्रले त्यही महेन्द्रले राखेको जगमा उनले अझ त्यसलाई मलजल गरे। र दोस्रो नेपाललाई साह्रै उपयोगी हुने, सान्दर्भिक हुने र आजका मितिसम्म सान्दर्भिक हुने पिस जोन प्रपोजल हो बस।
शान्ति क्षेत्रको प्रस्ताव
अब यो चाहिँ उनले कसरी गरे सोच विचार गरिकन आँट गरे हो। अब भारत परराष्ट्रवालाहरूले चाहिँ के भन्छन् भने त्यस्तो बेला त्यस्तो प्रस्ताव गर्ने हो भन्छन्, उनलाई किन कपाल दुखाउने भने त्यसको मिनिङ दिनलाई वेट क्यारी गरोस् त्यसले भनेर राज्याभिषेककै दिनमा सम्बोधन गर्दाखेरि राजा वीरेन्द्रले दुईटा काम गरे त्यो बेलामा, अरू कसैले सोचेका पनि थिएन। एउटा शान्ति क्षेत्रको प्रस्ताव, दोस्रो प्राथमिक तहमा निःशुल्क शिक्षा भनेर त्यही बेलादेखि भयो। अब अहिलेका शिक्षाविदहरूले त बिर्सिया हो कि थाहा नपाए उनीहरूले जानुन्, तर हामीले त्यो रुट पत्ता लगाउँदाखेरि उनीहरूले गरे हो। अनि उनीहरूले क्रमशः सुरुमा 3 क्लास भयो, 4 क्लास, 5 क्लास, त्यो प्राथमिक तह बढ्दै गयो, त्यो चाहिँ लेभल चाहिँ बढ्दै गयो, त्यसरी गरे हो। अब पछि गएर 46 सालपछि अलिक खस्किन थाल्यो। 63 पछि परराष्ट्र नीति नै छैन, अरूले बनाइदिन्छन् नीति छैन। अनि जहाँसम्म विदेशीले बनाइदिने कि आइएनजिओ मार्फत कि विदेशीले।
अरूले बनाइदिन्छन् भने कसले बनाइदिन्छ?
र अब मैले विज्ञहरूको चाहिँ अहिलेसम्म हेर्दाखेरि स्पेसिफिक्समा नजाने कुरा गर्दाखेरि अब आर्मीले बोलाउँदैन, सशस्त्रले बोलाउँदैन, सुरक्षाविद फेरि हुन पाइँदैन भनेर हो कि के हो मैले बुझेको छैन। होइन भने यहाँ यहाँ त्रुटि छ भनेर तोकेर केही त होला नि त, तोकेर यहाँले प्रश्न गरे जस्तै स्पेसिफिक, त्यसरी उनीहरूको कार्यपत्र नि हुँदैन। आर्मी जेनरल भएर रिटायर्ड भएर लेख्नेहरूले पनि दिएको छैन। महेन्द्रको कुरा गऱ्यो भने फेरि प्रतिगामी भन्लान्, प्रतिगामी भयो भने विदेशीले बोलाउला, यहाँ सेमिनारमा नबोलाउन पाँच तारे होटेलमा गरे बेला मात्र जान्छन् उनीहरू। फेरि
कुन चाहिँ यो देशमा त्यस्तो तागत छ जसले साँचो कुरा बोल्न नसक्ने त्यो भय त्रास सिर्जना गरिरहेको छ? यो देशभित्रका अलिकति बुझेका मानिस, अलि सभ्य संस्कार बोकेका मानिसहरू पनि त्यो बोल्न सक्दैन, त्रसित छन्। तपाईँले भने चाहिँ दक्षिणपन्थी भन्छ, अलिकति अर्कै आक्षेप लाग्छ भनेर। त्यो एउटा पढे लेखेको मान्छे, बुद्धिले जीविकोपार्जन गर्ने व्यक्ति त्यस्तो आक्षेप लाग्छ भनेर किन डराउँछ र कुन त्यस्तो तागतले ऊ भय आतुरमा बसेको?
यसो कतिले त अहिलेसम्म पनि आशा गरिरहेछन् केही न केही पाइन्छ कि, राजदूत पाइन्छ कि, कुनै कमिसनमा जान पाइन्छ कि, बा आफ्नो छोरोलाई कहीँ पुर्याउन पाइन्छ कि। सबै कसैले उहाँ अमेरिकाबाट वा चिनबाट पिएचडी गरेर यहाँ आएछ भने उसले सोध भने कहाँ पाउँछ त? उसले चाहिँ इन्स्टिट्युट अफ फरेन एफेयर्समा पाउने हो कि कहाँ पाउने हो कि, अन्त भए त पुरा लोकसेवा जाँचतिर जानु पऱ्यो इत्यादि गर्छन्। त्यो लोभ एउटा चाहिँ पहिलेदेखि आँत सुकिसकेको, पहिलेदेखि तिनीहरूकै विदेशीहरूको माझमा गइरहेको आँत सुकिसकेको, अब यो उमेरमा कहाँ त्यसो गर्ने भन्ने पनि आए। कति नेपालीहरू छन् फेरि के छ भनेदेखि नेपालै नबुझ्या भन्छन्, कसैले राम्रो काम गर्यो तर ऊ पछाडि पऱ्यो भनेदेखि, आँटिलो काम गर्यो भने ऊ पछाडि पर्छ, पछाडि पऱ्यो भने नेपालै नबुझ्या भन्छन्, आफ्नै नातागोताले नि भन्छन्।
त्यस कारणले उनीहरूले आँट गरेनन्। स्पेसिफिकमा जाने आगामीदेखि हेर्नुहोस् न, सुरक्षाको कुरा गर्दाखेरि 1951 ट्रिटीको यस्तो यस्तो कुरा आछन्, दक्षिणपन्थीहरूले गरे भने नि हुन्छ, यस्तो कुरा आउँछन् भनेर जे जे कुरा उठाएका छन्। जस्तै बोर्डर सिल गर्नै पर्ने रहेछ, पहिलेदेखि कुरा आएको अहिले गर्नै पर्छ। म पहिला यहाँ बसन्तपुर नजिक बस्ने मान्छे, अनि पाटन जानु पर्थ्यो पढाउनलाई, उहाँ नयाँ सडकको ढोकाबाट राइट टर्न गरेर आरएनएसी हुँदै सुन्धारा हुँदै त्रिपुरेश्वर हुँदै पाटन पुग्थे। पछि नियम आयो वान वे भएर, अन्त पुरा रत्तपात घुमेर शहीद गेट घुमेर त्रिपुरेश्वर भएर जानु पर्थ्यो। यहाँ त त्यस्तो हुन्छ भने मुलुक मुलुकमा त्यो अप्ठ्यारो पर्यो, कोहीलाई सीमा पारी जानलाई गाह्रो पर्यो भन्न हुन्छ राष्ट्र राष्ट्रमा, यस्तो बोर्डरै राख्नुहुन्न। यो पहिल्यैदेखि आउँथ्यो, अब झन् सिल गर्नुपर्छ बोर्डर, त्यो पर्छ, यो बोल्नै पर्छ।
बोर्डर सिल जरुरी छ। त गुजाराको आधार कतिपयको यताको उता छ, यहाँ केही सामान पाइँदैन, यसो पारिपट्टि गएर खरिद गर्नुपर्ने।
यो हजुर
अब त्यही दार्चुलातिरको पनि कतिपय मानिस त्यस्तो घटना सुनाउँछन्, त्यहाँ त पारिपट्टिबाट सहयोग भएन भने त नुन दाल केही नुन चामल केही पनि खान पाइँदैन भन्छन्।
यसो अहिले छोटकरीमा थोरै समय भएको बेलामा डिटेलमा यो छलफल गर्न नभ्याउने भएकोले अप्ठ्यारो त पहिला थिएन। पहिला त नुन तेल सबै एउटा पनि उद्योग नभएको हो। धेरै पछि नेभीको कम्पनीले नेभीको बिस्कुट नेभीको चक्लेट बनाएपछि ओहो बनायो बनायो भन्थ्यौँ। उहाँ सलाई उहाँ जुत्ता फ्याक्ट्रीले बनाउँदाखेरि ओहो आयो सलाई भन्थ्यौँ भने यो जमाना त होइन। अहिले अप्ठ्यारो केही पर्छ, त्यसलाई केही सुविधा दिनलाई केही प्रयास गर्नै पर्छ, काहीँ काहीँ अपवाद गर्न सक्छ। अब इन्डियाले भन्न सक्छ तँलाई हुने हुने ठाउँमा चाहिँ दिने, अन्त नदिने भनेर उसले त्यहाँ चाहिँ अत्तो थाप्छ उसले। त्यो त समेट्नुपर्छ, कोसिस गर्नुपर्छ, लगानी लाग्छ, अनि गर्नुपर्छ, गर्नै पर्छ, सकिन्छ, कसरी गर्ने देखाइन्छ गर्ने।
त क्षमता विकास गर्दै जाने गर्नै पर्छ, त्यो बानी पनि बस्छ, त्यसकारण सीमा सिल गर्नुपर्छ।
र पहिला चाहिँ जम्मै चिज बाहिरबाट आउने हो, पहिला त झन् यो अहिलेको भन्दा बढी चिज बाहिर आउँथ्यो, अहिले त्यो छैन। दोस्रो कुरो भारतले पनि केही शिक्षा लिइसक्यो, पटक पटक जतिचोटि इकोनोमिक ब्लकेड नेपालमाथि लगायो उति उति चोटि त्यही अनुपातमा नेपालीहरू एन्टी इन्डियन भए भन्ने त उसले आङ्कलन गरिसकेको छ, उसलाई पनि गाह्रो पर्छ। परि आयो भने हामीले चाहिँ त्यो कुरा उठाउँदाखेरि विकल्प निकाल्नुपर्छ।
नेपाली वास्तवमा के एन्टी इन्डियन कि के?
दुःख जसले दियो उसै हुन्छ, एन्टी इन्डियन बा एन्टी चाइनिज। चिनसित पक्कै हो, त्यहाँ रोड नेटवर्क चिनसित खास होइन, धेरै जसो इन्डियासितै हो, सहज छ। अनि यहाँबाट मान्छे जाँदाखेरि हो भाषा होइन, हुन त अब अर्को 40-50 वर्षमा हेर्नुहोस् कुनै पनि हातमा अङ्ग्रेजी यतिको हुँदैन, चिनिया भाषा पढ्न थाल्छन्, जम्मै यतै आउँछ, एसियनहरू यतै आउँछन्। उसले अब मान्छे लिन्छ यहाँ अहिले कोरियामा, जापानमा, मिडल इस्टमा नेपालीहरू गए जस्तै चिनको त्यहाँ एजिङ पपुलेसन बढ्दै गयो, उनीहरूकै प्रोफेसरले भन्छन् उहाँ पनि चिनमा, भारतमा चाहिँ एउटा एसडी मुनिले 40 वर्ष खाइदियो। अब नेपालीहरूभन्दा ऊ विज्ञ मानेपछि चाहिँ सकेन नेपालको बारेमा। नेपालको बारेमा तपाईँ हामी विज्ञ कि एसडी मुनि विज्ञ? उसले त्यसमा एउटा पिएचडी गरे भरमा उसलाई खालि एउटा बोको बनायो, साउथ ब्लकले प्रयोग गरेर तिमी यसो लेखिदियो, एउटा सानो लेख उहाँ दक्षिण भारतको कुनै अखबारमा लेख्यो भने पनि यहाँ हलचल मचिन्छ, अनि ओहो यहाँको एम्बेसीले यहाँ हलचल मचिया छ भन्छ।
हलचल चाहिँ किन मचिन्छ यहाँ?
त्यसै तर्सिने तर्सी, त्यसैले त आँतै सुकिसक्यो।
कसले गर्छ यो? कसले गर्छ यो कुरा?
केही यो विदेशी समूहहरूतिर निकट भएका उनीहरूको इच्छाअनुसार गर्नेहरूले यो कुरा उठाइदिन्छ, कसैले चाहिँ उनीहरूको विरुद्ध जस्तै प्रो इन्डियन छन् भने उसले उठाइदिन्छ यसो भन्यो भनेर, अनि प्रो चाइनिज छ भनेदेखि उसले चाहिँ स्वत भारतीयहरूले हामीलाई हेपेर यस्तो लेख्यो भनेर भने हुन्छ। अनि भारतीयहरूलाई थाहा छ कि सानो लेख्यो भने उहाँ अमेरिकामा हलचल पल्दैन, अमेरिका विरुद्ध लेखे, बेलायत विरुद्ध लेखे केही हलचल हुँदैन, पाकिस्तान विरुद्ध लेखे नि हलचल हुँदैन पाकिस्तानमा, त्यसरी यहाँ मात्र हुन्छ भन्ने भयो। अन्त अब गयो कि भारतले चाहिँ यहाँ आफ्नो इन्फ्लुएन्स लगाएर यो सरकारलाई हटाउँछ कि भन्ने, अनि विद्यमान सरकार जो छ ऊ पनि तर्सिने के हो यस्तो लेख्यो भन्ने, र
त सर्वाधिक प्रभाव हामी कहाँ भारतकै छ भन्नु।
भारतकै सर्वाधिक हो।
दोस्रो प्रभाव
तर यसभन्दा अगाडि उनीहरूले उनीहरूका राजदूतहरू नेपालमा राजदूत भएर फर्केका इन्डियनहरूले चाहिँ नेपाल विरुद्ध खुब लेख्छन्, अमेरिकामा राजदूत भएर फर्केका भारतीयहरू बेलायतमा भएकाले लेख्दैनन्, चिनमा राजदूत भइसकेका पनि खास लेख्दैनन्, नेपाललाई हेपिया त्यहीँबाट थाहा हुन्छ, यहाँ मच्ची हुन्छ। त्यस कारणले तर्सिन्छ।
त्यो नेपाललाई हेपेको कि यथार्थ चित्रण गर्यो। जस्तै रञ्जित रेको एउटा पुस्तक छ, पुलिसका डिआइजी मका आए साराका सारा अनवान्टेड गेस्टको रूपमा, अनि फलाना उप प्रधानमन्त्री, गृहमन्त्री, प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति फलाना ढिस्काना ढिस्कानाले चाहिँ मसँग यस्तो यस्तो अनुरोध गरेका थिए, मैले आफू खुसी गर भनेर भने। त घटनाले के देखाउँछ भने त शासक उनीहरू छन्, यी सहयोगी छन्। नेपालका सोकल शासक त सहयोगी जस्तो मात्रै छन् भन्ने अर्थ लाग्छ नि त। त्यो जसरी खुलासा भइरहेको छ पुस्तकहरू, विभिन्न इन्टेलिजेन्सका मानिसहरू लेखेका पुस्तक पनि छन्, त्यो सबै घटनाक्रम हेर्दा त यहाँका शासक त शासक हुन्, राजनीतिज्ञ हुन् भन्ने त कहीँ अर्थै लाग्दैन त।
अब यसो अरूले त्यसो लेखे भन्दैमा स्वतः हो भन्न मिल्दैन, तर यहाँ त मौन स्वीकृति भयो, त्यहाँ लेख्नेहरूले बोल्ने आँट गरेनन्। बाबुराम भट्टराईका कैयौँ कुरा लेखिए बाहिर किताबमा, भारतीयहरूले लेखे, उसले पनि डिनाइ गरेनन्, यो भारतीय फटा हो, म त्यसो गर्छु, म उसको दलाल हुन सक्छु समेत भनेन उनले चाहिँ। उनले त्यो नभन्नुको मतलब हो यहाँ शङ्का लाग्ने पनि हामी सबैलाई यिनीहरू भारतबाट पालित पोषित हुन् भन्ने त लागेकै छ, तर उनीहरूले केही लेख्दाखेरि त बोली हुन्छ नि त, जवाफदेही हुन्छ नि त, जवाफै दिन सक्दैनन् भन्दाखेरि र पहिला प्रयोग गर्ने पछि यिनीहरूलाई फाल्ने, नत्र हामी चाहिँ एउटा साधारण मानवीय त्यो गुण भनौँ कि अवगुण भनौँ, कसैले केही भनिरहेछ मैले पनि पहिला यससित काम ल्याएको थिएँ, यसको नाम किन उल्लेख गरौँ भन्छ नि त मान्छे त, होइन? आम नेपालीले, आम अरू मान्छेले पनि त्यसो भन्छन् नि, उसलाई प्रयोग गरिसकेपछि त्यसो किन भन्छ त भन्दाखेरि जम्मै कुरा उसले आफ्नो अनुकूलको लेख्छ। यिनीहरू जो आइजिपी बन्ने लाइनमा गए त्यसै गएर त्यहाँ दरखास्त हाल्न गयो होला नि त, ऐपछि पनि सामीप्यता थियो होला, उसले यति मात्र खोल्यो। अनि यो खोलेपछि के देखिन्छ भने उनीहरूले प्रयोग गरेपछि मुख्य कुरा त यो भयो डरलाग्दो, प्रयोग गरिसकेपछि गु पुसेको टालो जस्तो फाल्दो रहेछ। मैले यो दोस्रो चोटि प्रयोग गरेको यो वाक्यांश हो, किनभने त्यो फोहोर पुस्ने अगाडि त्यो टालोको कति महत्त्व हुन्छ, पुसिसकेपछि कहाँ फाल्नुहुन्छ, यिनीहरूलाई त्यही गरे हो र अरूलाई पनि दिए, हेर तिमीहरूलाई यसरी एक्सपोज गर्न सक्छौँ भनेर भन्दाखेरि यस्तोमा चाहिँ पहिला पहिला नेपाल सरकारका कर्मचारीहरू एम्बेसी गइहाल्नु पर्यो भनेदेखि किन गएको, के के हो लेख्नु भन्ने थियो। अनि राजनीतिमा लाग्नेहरू, राजनीतिक कर्मीहरू उनीहरूले पनि लेख्नु पर्थ्यो, त्यो बेलाका पञ्चहरू हुन्। अब यहाँ त अहिले हुँदै भएन, मै एम्बुसमा परेँ सातौँचोटि आठौँचोटिमा भनेर उहाँ पुष्पकमलले भनेर गर्वको साथ भन्ने। अब यस्ता यस्ता नालायकहरूलाई उच्च पदमा पठाइदिएपछि यस्तै हुन्छ। अब त्यो नालायक शब्द त उनीहरू जस्तो जहाँ पनि बोल्ने शब्द उनीहरूले प्रयोग गरे जस्तो गरी मैले भने होइन नि, आक्रोशितै हुनु पऱ्यो नि। यस्तो यस्तो पद पाउनेहरू पनि पृष्ठभूमि त्यस्तो छ, त्यस्तोलाई जिताएर पठाउने हामी झन् महानालायक, यस्तोलाई पठाउने, फलानु यो भ्रष्टाचारी यो भ्रष्टाचारी भन्छौँ, पर्सि चुनाव भइहाल्यो भने उसैलाई पठाउँछौँ फेरि जिताएर। त नेपालीहरू यस्तो भएपछि चुनावको टाइममा पैसा मागेको हुन्छ, अनि जति पनि पैसा खर्च भइरहेको हुन्छ, हामी केही गर्न सक्दैनौँ, बोल्न सक्दैनौँ। माथिका विज्ञहरू भनेर जसलाई मानिएको छ विज्ञहरू नामै तोक्न नसक्ने, यो भयो उसो भयो भनेर लिनै नसक्ने। अब जस्तै एउटा उदाहरण दिन्छु, अब पञ्चायतको टाइममा व्यक्तित्व बनाएका धेरै मान्छे छन्, त्यसमध्ये अहिले फ्याक्ट दुईजना डाक्टरको आयो, एउटा डाक्टर हर्क गुरुङ, एउटा डाक्टर भेषबहादुर थापा। उहाँहरूको परिचय त 46 साल अघि बनिसकेका हो। उहाँहरूले गरेका काम राम्रो, पञ्चायत बेठिक, उहाँहरूले गरे जसको निर्देशनमा महेन्द्रले गरे र वीरेन्द्रले गरे हो होइन, उहाँहरूको टाइममा भयो हो, तर उहाँहरूले राम्रो गर्नुभयो, उनीहरू खराब भने जस्तो भयो। र उहाँले नाम चाहिँ पछि 46 सालपछि दुवैले लिने हिचकिचाउनु भयो, लिने उहाँ डाक्टर गुरुङ स्वर्गीय गुरुङले पनि हिचकिचाउनु भयो, बित्नुभयो। उहाँ एकदम सक्षम सजग मान्छे हो, दुवैजना हो है, तर अप्ठ्यारो मान्ने भने केही भन्लान् कि भनेर आँट नगर्ने, बोल्न निर्भीक हुन डराउने मान्छे हो, के हो भनेर चाहिँ त्यो निर्भीक मान्छे सक्षम हुनुपर्छ, निर्भीक हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ। स्वतन्त्र हुँदा हुँदै कोही चाहिँ समाजवादी लाइनमा जान्छ, कोही साम्यवादी लाइनमा जान्छ, कोही क्यापिटलिस्ट वर्ल्डले जे भन्छ परिभाषा दिन्छ डेमोक्रेसीको, त्यही भन्नेमा मलाई त आपत छँदै छैन। स्वतन्त्र भयो लाइन त यो मेरो त्यही विश्वास हो, म भन्ने हो, तर निर्भीक हुनु पर्यो, स्वतन्त्र अनि सक्षम। सक्षम भएन पनि भएन र सक्षम।
निर्भीक, स्वतन्त्र, सक्षम, तीनवटा।
यो विज्ञहरू हुँदाखेरि पनि विभिन्न नियुक्ति दिँदाखेरि यो तिनै चाहिन्छ। यो तिनैवटा भएन भने अख्तियारमा गयो भने काम छैन, युनिभर्सिटीमा गयो भने काम छैन। अनि त्यसैले त साह्रै सीमित शिक्षा भएका व्यक्तिहरू प्रधानमन्त्री बने, अनि यो पिएचडीवालाहरू प्राध्यापकहरू उहाँ चरणदास भएर गएपछि ए यिनीहरूभन्दा त गतिलो मै पो ठुलो र मै रहेछु भन्ने भयो, उनीहरू भन्ने भयो, चरणदास पुरै चाहिँ।
भ्रममा रहन्छ, चरणदास गए चरणदास।
अनि त्यस्तो भएर हामी बिग्रिया हौँ। अब अगाडि गइसकेका मान्छेहरू त यस्ता छन्, राजदूत भएका मान्छे अब या कमिसनका मेम्बरहरू भएका यस्ता, सांसद पटक पटक भएका यस्ता छन्, हामी कहाँ भनेर मान्छे हतोत्साहित हुन्छन्।
तपाईँ एउटा बताइदिनुहोस् त, नेपाल जियो स्ट्राटेजिक हिसाबले महत्त्वपूर्ण सायद अमेरिकाले ठान्यो, भारतले पहिलेदेखि ठानेको छ, पश्चिमा अरू युरोपियन देशहरूले ठानेका छन्, चिनको आफ्नै खाले दृष्टिकोण छ, भारत आफ्नै ढङ्गले मोनिटरिङ गरिरहेको छ, क्लोजली प्रयोग गरिरहेको छ, चिनले पनि प्रयोग गरिरहेको छ, पश्चिमाले पनि प्रयोग गरिरहेछन्। यो चरित्रको, यो क्वालिटीको नेतृत्व छ। पिपुलको चयन, किनभने शिक्षा अनि उसको अरू खाले पृष्ठभूमि अनि उसको आय आर्जन गुजाराका यी सम्पूर्ण आधारका कारण कतिपय सायद त्यो आम मानिसले विवेक प्रयोग नगर्ने स्थिति बन्न सक्छ, एजुकेसनका कारण, उसको आर्जनका कारणले, यी यावत कारणले। अनि त्यत्रो जियो स्ट्राटेजिक महत्त्व भएको देश जहाँ सबैको नजर परेको छ, जस्तै भारतसँग हाम्रो सीमा समस्या छ, एमसिसी यत्तिकै लड्केर बसिरहेको छ, चीनसँग पनि सीमा समस्या छ भनेर देउवा नेतृत्वको सरकारले भन्यो र एउटा अध्ययन समिति बनाएको छ। युरोपियनहरूको यहाँ ठुलो लगानी छ जो धर्मान्तरणदेखि सारा काम गरिरहेछ भन्छन्। नेपाली कतिपय यहाँ हाम्रा समाजले बुझेका कथित बुद्धिजीवी, कतिपय लेखकहरू यी को हो भन्दा फलाना देशको दलाल हो, दूतावासको मासिक तलब खान्छ, अनि फलाना फलानाले ओपन सोसाइटीले लगानी गरेको संस्थाको प्रतिनिधि हो यो, अथवा यो फलाना बेलायती हो, यो अमेरिकाको विभिन्न एनजिओ आइएनजिओले लगानी गरेको दलालहरूको संस्था हो भन्छ। तिनै मानिस नेपाली समाजमा आएछन्। अनि यो थेगिन्छ त जुन दृश्य हामी देखिरहेका छौँ, शासन प्रशासनमा त्यही चरित्र छ, सुरक्षाका मानिस त्यही हुन्, सेना देखिसकियो, अब भएको कोही छैन। कि छ देशमा कम्युनिस्ट छन्, कि यो देशमा काङ्ग्रेस छन्, प्रशासक बन्ने छँदै छैनन्। अनि के हुने यो बताउनुहोस् त।
यही कारणले नै यसै गरी गयो भने अर्को केही दशकमा नेपाल कि टुक्रिन्छ कि भाँड भैलो हुन्छ, अर्कै किसिमको लेबनन बन्छ। र अहिले चाहिँ स्ट्राटेजिक इम्पोर्टेन्स चाहिँ यो विगत 15-20 वर्ष यता बढेको हो। भारतले पहिला आफ्नो ट्रेड, आफ्नो सेक्युरिटी, आफ्नो अरू इन्ट्रेस्ट हेर्थ्यो, मुख्य ट्रेड र रिसोर्सेस हेरे हो। चिनका विरुद्ध पनि हेर्थ्यो, तर मुख्य आफूमा केन्द्रित थियो तत्काल फाइदाको लागि। अहिले उसले पनि बुझिसक्यो है। अनि चिनका कारण पनि स्ट्राटेजिक इम्पोर्टेन्स बढ्यो भनेर। अनि अमेरिकाले पहिला त सहयोग गरे हो cold war, second world war पछिको दशक, एक दशकपछि 55 पछि हो नेपाललाई निकै उसले मान मन्यता गरेर त्यो एन्टी मलेरिया क्याम्पेन चलाउनलाई त ठुलो सहयोग गरे हो अमेरिकनहरूले, नगरे होइन, अरू पनि सहयोग गरिरहेको थियो। पछि उसले लत्तो छोडेको थियो। अहिले चाहिँ अब उसको यो इन्डो पेसिफिक स्ट्राटेजीको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट उसको लागि चाहिँ नेपालै हो। किन चिनका 14वटा छिमेकी, जमिनसित जोडिएका छिमेकीहरूमध्ये चिनको लागि सबैभन्दा कमजोर छिमेकी नेपाल। किनभने नेपालमा जस्तोसुकै मुद्दा पनि ल्याउन सक्ने, जस्तोसुकै आन्दोलन पनि हुन सक्ने, यति कारणले घुसपेट गर्नु सजिलो हुन्छ। र तिब्बतमा केही खलबली ल्याउन सक्यो भने सिन्ज्याङका मुसलमानहरू उठ्न सक्छन्। त्यो हजुर, अब हजुर, अब यो चाहिँ के छ भनेदेखि छोटकरीमा भन्दाखेरि सारा अमेरिकाकै सारै आत्मीय मित्रहरू छन्, रिसोर्सेसको कारणले जम्मै डिक्टेटरहरू, टाइरेन्टहरू छन् नि त यहाँ वेस्ट एसियामा।
उबर उगर उगर
अब उनीहरूसित त्यत्रो राम्रो सम्बन्ध छ, तर साउदी अरेबिया पनि पुरा इस्लामी कट्टरपन्थी हो है, अब इस्लामिक कन्ट्री हो, सबै छन् नि अरू, कुवेत सुवेत यो सबै छन्, कतार सबै छन्। उनीहरूलाई चाहिँ त्यहाँको मुस्लिमको चिन्ता नहुने। अमेरिकामा कुनै पनि मुस्लिम नाम गरेको मान्छे ल्यान्ड गर्यो कि त्यहाँ विशेष निगरानी गर्छ, तर सिन्जियाङको मुस्लिमको मुद्दा किन उठाइरहन्छ, भएको नभएको किन उठाउँछ भन्दाखेरि चिनलाई चाहिँ कोतरिरहनलाई हो। र तिब्बतबाट केही भयो भने त त्यहाँको सिन्जियाङको मान्छे त हौसिन्छन् नि त। सेन्ट्रल एसियाबाट त्यहाँ प्रभाव पार्न सक्दैन, पाकिस्तानबाट सक्दैन, अफगानिस्तानबाट पनि सक्दैन, कहाँबाट गर्ने त भन्दाखेरि नेपाललाई। अनि त्यसैले उसले अब 1959 देखि नै पालेका तिब्बतीहरूलाई अरू ठाउँमा चाहिँ रेफ्युजी पठाउँछ, फर्काउँछ। नेपालमा नेपाली मूलका भुटानीहरू आउँदाखेरि 1.25 लाख जति थिए भुटानीहरू, अधिकांश पश्चिमाले लिइसक्यो। यो त 46 सालपछिको कुरो हो नि त। उहाँ 16 साल 17 सालदेखि आएका तिब्बतीहरू आजसम्म यहाँ किन हुन्छन् त? उसले लगे हुन्छ नि त, अमेरिकामा लगे हुन्छ नि त, उहीँ राखे हुन्छ।
के प्रयोजन सायद
चिनका विरुद्ध हो। हुन त अब अहिले फरक छ, अहिले विभिन्न गुम्बामा पनि अब एउटा प्रो चाइनिज टिबेटियन ग्रुप छ नि, एउटा चाहिँ वेस्ट प्रो वेस्ट ग्रुप भइसक्यो। तर उसले त्यसो प्रयोग गर्ने नेपालमा त्यही कारण। र दोस्रो के बढ्यो भने यस पनि लामो इतिहास, तर छ्यास छ्यास्ती पाइन्छ प्रमाणहरू, तथ्यहरू, टिप्पणीहरू। उनीहरूले धर्म प्रचारै हो र धर्म प्रचारको लागि विशेष जोड पश्चिम के अरे युरोपियनहरूले, युरोपियन युनियन के अरे युरोपभित्रका पनि नर्डिक कन्ट्रिज बढी लगानी गर्ने त्यही। नेपालको 1/3 जति जनसङ्ख्या अथवा आधा पनि छैन डेनमार्क, अब उसको पैसा लिएर यहाँ आएको हुन्छ, उसले प्रयोग गरेका हुन्छन्, अरू पनि छन्। अनि ती नजिकका छेउछाउका स्विडेन सब यहाँ खर्च गर्न आएका छन्। स्विसहरू न्युट्रल भनेर सबले न्युट्रल भन्न भएन नि त। स्विसकै झन्डा प्रयोग गरेर तिब्बती विरुद्ध अमेरिकी सेनाले यहाँ खसालेको थियो, राहतको सामान भन्दै हतियार खसालेको थियो नर्थ नेपालमा उहिले है, चिनिया सरकार विरुद्ध। त त्यस्तरी प्रयोग गर्छन् उनीहरूले। अहिले चाहिँ कल्चरल अट्याकको लागि हो। कल्चरल अट्याक भने धर्म नै हो, बाँकी उनीहरूको। र हामीले एउटा बिर्सिनुहुन्न, अब जता समूह गयो ठुलो समूह, जसले अलि ठुला भनिनेहरूले राम्रो भन्यो त्यही राम्रो भन्छौँ। अब भोलि गएर चाहिँ अब सबले चाहिँ राष्ट्राध्यक्षहरू, सांसदहरू, पश्चिमा सांसदहरूले चाहिँ माइक्रो मिनी लाउने, लो नेकलाइन भने तल झर्ने अघि, अनि बस देखिने गर्ने, इमेजिनेसनलाई ठाउँै नदिने, यति ट्रान्सपेरेन्ट कि इमेजिनेसन के हो भन्नै नपाउने, त्यस्तो लाउने भने this is the fashion.
देखिने गरेर
अहिले चाहिँ हुत कुचर यही नै हो भनेर उहाँ प्यारिसबाट अहिले यही भनेको छ भने पनि हाम्रा पनि त्यही गर्न लाग्छ। त्यही हो कुरो चाहिँ। यसले ज्ञान बढ्ने हो कि के बढ्ने हो तिर होइन, ज्ञान बढ्ने कुरा त अपनाए हुन्छ, जहाँबाट आए पनि हुन्छ। त्यस्तो प्रभावले कल्चरल इन्भेजनको लागि उनीहरू हुन्। भारतीयहरू पहिलेदेखि थियो, एउटा त ट्रेड र रिसोर्सेस क्याप्चर गर्नलाई, अहिले चिनलाई काउन्टर दिनलाई। अब भारत र चिनको अब यो कन्फ्लिक्टमा यदि यो बढ्दै गयो भने चिनले कुनै हालतमा पनि छोड्दैन। अनि हामीले के बिर्सिनुहुन्न भने अमेरिका जस्तो त चिनसित डराएको छ यो 10-15 वर्षले, विशेष त 10 वर्ष भयो। अनि अब चिन नम्बर 1 इकोनोमी हुँदैछ, जापान नम्बर 2 इकोनोमी हुँदा वाह जापान भन्ने हामी, चिन त नम्बर 2 मात्र होइन, अबको 7 वर्षमा नम्बर 1 हुन्छ भनेर तपाईँ हामीले भने होइन नि। यो त अमेरिकाको नेतृत्वको वर्ल्ड ब्याङ्कको प्रेडिक्सन हो यो चाहिँ। भने ऊ त नम्बर 1 हुने, उसको पैसा थैली जहाँ तहीँ भएर त बिआरआई प्रमोट गरिरहेछ नि, जहाँ तहीँ लोन दिएर हिँडिरहेछ। अफ्रिकामा सारा विश्वको इन्भेस्टमेन्टभन्दा चिनिया इन्भेस्टमेन्ट प्रत्येक साल बढेको 20 वर्ष जति भयो। त त्यस्तो रकम भएले अब प्रयोग गर्छ। अनि उसले प्रयोग गर्यो भने यहाँ उसका पनि इन्टेलिजेन्सका मान्छे हुन्छन्, राख्छ छ्याप छ्याप्ती। अहिले पनि छन्, कोही छन्, कोही चिन पठाउनेमा लागेका छन्, कोही के अध्ययन स्कलरसिप दिनमा लागेका छन्। पहिला नेताकालाई मात्र दिन्थे, अहिले अरूलाई पनि दिन थालेका छन्। बढ्दै गएको छ, अब बढ्छ, किन उसित पैसा छ। यो 40 वर्ष 50 वर्ष अगाडि चाहिँ यी नेपालमै यो कहावत थियो, चिनियाहरू चाहिँ खान नपाएको भन्नको लागि अनि उड्नेमा हवाईजहाज, गुड्नेमा मोटर बाइक सबै थोक खान्छन् भन्ने थियो। यसरी उनीहरूले गिजाउँथे। अब अहिले त चिनको त्यस्तो रहेन। त्यो नरहेको कारणले ऊ अगाडि बढेपछि भारतले समयमै सचेत भएन भने भारतलाई गाह्रो पर्छ अनि भारत टुक्रिन्छ। यो टुक्रिने उसले लेफ्टिस्टलाई प्रयोग गर्छ, पैसा खर्च गर्छ। भारतले नेपालमा जे जे हत्कण्डा प्रयोग गरेको थियो, अब गरिब मुलुक भारतले त सक्यो भने यो त अब नम्बर 1 हुन लागेको इकोनोमीले अलिकति यसो छर्दिएपछि त प्रयोग गर्छ। अब हामी नेपाली त जसले जता हावा बग्यो पैसाको उतैतिर लाग्दै आएछौँ। त्यही कारणले नेपालमा त्यो सम्भव हुन्छ हुँदैन आगामी दिनले देखाउँछ कि एउटा हूनसेन जस्तो आउने अवस्था देखियो, यसलाई सिफारिस गरे नि होइन, अवस्था हूनसेन जस्तो एसियामा सबैभन्दा बढी रुल गर्ने उही नै हो नि। 30-32 वर्षदेखि रुल गरे गरेछ, अथोरिटेरियन हो, अधिनायकवाद हो, ऊ त कुरै छैन, हूनसेन आएछ। अब त्यसपछि त्यो होइन भनेदेखि राज संस्थाको कुरा यसैमा हो, किन सेनाले पनि केही पनि गर्न सक्दैन।
यो लेखेर राखे हुन्छ, हावा हामी क्रिएट नगरौँ। सेनालाई यसो भन्यो भनेदेखि त ओहो के हो यो त, यो त अब यो राज्य विरुद्ध लाग्यो कि भन्छन् भनेर डराउनुहुन्न हामीले। ऊ परीक्षितै भएको छैन। के त सरकार प्रमुखको आदेश बिना हामीले डेक चल्ने होइन, जहाँ जे जसो भए पनि हाम्रो काम यति मात्र हो भन्यो भने त्यही परिभाषा गरे हुन्छ। बोली पनि हुन्छ, रिटायर्डवालाहरूले नि बोली हुन्छ नि, हाम्रो काम यो मात्र हो, तपाईँहरूले सेना आओस् भने जस्तो गरेर नगर्नुहोस्, यो मिल्दैन, डेमोक्रेटिक चरित्र यही हो भनेर देखाइदिउँ न हामीलाई, कतिलाई चित्त बुझ्छ कि त्यो पनि नभए नि हावा राख्ने। त्यसैले लास्टमा हामीले भन्दाखेरि सेना यहाँ केही एक्सन लियो भने थेग्न सक्ने राज संस्थाको नेतृत्वमा मात्र हो, नत्र सेनाले सक्दैन। राज संस्थाको कुरामा पनि अहिले लेफ्टले आइसक्यो। अब विभिन्न लेफ्टका गैर संसदीय प्रतिनिधित्व भएका लेफ्टहरू सबै राज संस्था चाहिन्छ भन्नेमा गए। मोहन वैद्य, सीबी गजुरेल, नेत्रविक्रम चन्द यिनीहरू तिनटैको के देखिन्छ भने राष्ट्रियता नम्बर 1 देखाएका छन्। यिनीहरू गणतन्त्रवादी नै हुन्, तर यो राष्ट्रियताको लागि बाध्यतावश अहिले जसले पनि यहाँ बिक्री हुने, त्यस कारणले बरु भनेर है, बरु राज संस्थै ठिक भन्न खोज्या हो यिनीहरूले। अब यिनीहरूले त्यो भनिसकेपछि नारायणमान बिजुक्छे त सधैँ राष्ट्रियताको कुरामा त अडिग, उनी त 50औँ वर्षदेखि, अनि उनले त राज संस्था र कम्युनिस्टको त त्यो विरोधाभास कुरै छैन नि, उनी पनि सामन्तवाद विरुद्ध लाग्नु पर्यो, कम्युनिस्टको त नारै त्यही हो, सामन्तवाद विरुद्ध मिल्छ भनेर भनेपछि राज संस्था चाहिन्छ। र परराष्ट्र नीति पनि ठेगानमा आउनलाई चेक एन्ड ब्यालेन्सको लागि राज संस्था एकमात्र विकल्प हो। यो भएन भने 10, 20, 30 वर्ष लाग्ला, नेपाल नाममात्रको प्रोटेक्टोरेट हुन्छ, नाममात्रको प्रोटेक्टोरेट, भुटान जतिको नि होइन। भुटानको इन्टरनल रिसोर्सेस अधिकांश उसले आफै प्रयोग गरेको छ, जथाभावी अरूलाई आउनु पनि दिँदैन, त्यहाँ चाहिँ कल्चरल इन्भेजन पनि गर्न पाएको छैन, ऊ धर्म प्रचार पनि गर्न पाएको छैन, अरूले आफ्नै धर्ममा गएको छ, आफ्नै संस्कृतिमा गएको छ। अधिनायकवादी चरित्रको रेजिम हो त्यो, नेपालीहरूलाई धपायो किन त, एथनिक क्लिन्जिङ हो नि त। तैपनि उसले त्यही गरेर बस्यो, अरूले त्यहाँ एथनिक क्लिन्जिङ भनेनन्। कि नेपाली मूलका भुटानी रेफ्युजीलाई लिनु हुँदैन थियो अमेरिका र अरू क्यानाडा र अरू पश्चिमाहरूले लिनु हुँदैन थियो, तिमीहरू रेफ्युजी नै होइन भन्नु पर्थ्यो। रेफ्युजी हो भने कसरी आयो त भुटानबाट, एथनिक क्लिन्जिङबाट आयो भन्नु पर्थ्यो नि। न उनीहरू भन्ने, न हाम्रा नेताहरू यो कुरा उठाउने, न हाम्रा विज्ञ भनेर विभिन्न आम सञ्चार माध्यममा छाउने अधिकांश विज्ञहरू यो यसरी व्याख्या गर्छ।
भारतका कारण त्यो भनिएन, भारतले त्यो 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 ढङ्गले प्रयोग गर्यो।
हजुर हजुर हजुर,
त म कार्यक्रमको तपाईँसँग ठिक अन्त्यमा आएँ कि एक मात्रै सन्दर्भ, नेपाल अलिक तरल राजनीतिक अवस्थाबाट गुज्रेको बारम्बार हामी कुरा गर्दछौँ। जतिवटा परिवर्तन भए पनि 8-10 वर्षपछि यो लकपकाउँछ। पछिल्लो समय हेर्दा जस्तो भारतमा जुन खालको सरकार प्रभावशाली हुँदै आएको छ र सायद भाजपाको विकल्प त्यहाँ अझै पनि यो तागत हो भनेर त्यहाँ तय हुने ठम्याइएको स्थिति छैन। भाजपा हिन्दुत्वको नारा लिएर हिँडेको छ र नेपालका राजनीतिक दल मूलत हिजोको भारतीय संस्थापन पक्ष, विगतको संस्थापन पक्षसँग निकट रहेर जो अहिले सर्वाधिक ठुला पार्टीको रूपमा नेपालमा स्थापित छन्, उनीहरूसँग भाइचारा सम्बन्ध कायम गरे, कोही कम्युनिस्टहरूसँग, कोही काङ्ग्रेस आईसँग, कोही त्यहाँका मसिना झिना मसिना सोसलिस्ट पार्टीहरूसँग सम्बन्ध कायम गरे। शेरबहादुरजीको प्रयत्न पछिल्लो समयमा भाजपासँग भाइचाराको सम्बन्ध स्थापित गर्ने भनेको छ। कुनै सङ्केत हो यो? जस्तै प्रकाश शरण महतजी जानुभयो, चौथाइवाला आए, शेरबहादुर पत्नीले राखी बाँधिदिन्, त्यो हाम्रो परम्परा होइन, तथापि त्यो एउटा अस्वाभाविक रूपमा लिनुपर्ने खासै कारण छैन। तर यो जो भाइचाराको सम्बन्ध स्थापित गर्ने भने के नेपाली काङ्ग्रेस र कतिपय नेपालका राजनीतिक तागत अब हिन्दुत्वको सवाललाई अलिकति ग्रहण गरेर जान सक्ने सम्भावनातर्फ उन्मुख हुन खोजेको हो, त्यस रूपमा बुझ्ने हो।
हामीले त्यही बुझ्नुपर्छ। पहिलो कुरो चाहिँ 2 वर्ष अगाडि नै रामचन्द्र पौडेलले नेपाली कङ्ग्रेसका उहाँ धर्मनिरपेक्षता हुनुपर्छ भनेर वकालत गर्ने रामचन्द्र पौडेलले नै यहाँ केही भारत निकटका नेपालीहरूलाई लौ न त्यहाँ मिलाइदियो होइन, यो खालि धर्मनिरपेक्षता भन्नु भएन, म पनि कहाँ विरोधी हुँ र भने नभन्दै पछि त उनी पुगे भारत, फोटो पनि खिचेर अनि प्रचार गरे।
फोटो खिचेर प्रचार गर्ने त प्रोएक्टिभ भएर गरे हो नि, त्यो त झुकेर गरे होइन। अब पछि अब उहाँ मिनेन्द्रहरू पनि गए, भेटेर आए, उहाँ योगीलाई भेटेर आए। अनि अहिले प्रयास गरे बेठिक होइन, तर यो सफल हुँदैन। पहिला यो फ्याटर्नल रिलेसनसिप किन हुँदैन भने सोसियलिस्ट भनेर गर्व गर्छ नि नेपाली कङ्ग्रेस सधैँ नै। बीजेपीको उहाँ मोदीले नै र अरू नेताहरूले अमित शाहहरूले भाषणमा कतिचोटि समाजवाद भनेर प्रयोग गरेको छ, हेरे हुन्छ नि। पछि इन्दिरा गान्धीहरूले त्यो त्यसै इन्दिरा गान्धी पछिको समयमा त्यो समाजवाद घुसाएको हो उनीहरूले, व्यवहारमा समाजवाद इन्डियामा छैन होइन, भाषणमा कतिचोटि चाहिँ भने हुन्छ नि।
भाजपा समाजवादको नामै लिन चाहँदैन, लिँदैन, लिँदैन,
अनि भनेपछि उसको खास होइन, अब संविधान मान्नुपर्छ भन्नै पर्यो। अनि हालिया छ त्यो, हाल्न चाहिँ पछि हालिया हो त्यो, ओरिजिनलमा अम्बेडकरको संविधानमा त हालिया होइन त्यो। यो हालेपछि अब उनीहरूले पत्याउँदैनन् आर्जुको पृष्ठभूमि र आर्जु राणाको जुन किसिमको छवि छ त्यो छविले उनी पश्चिमा नजिकको भन्ने छ, पृष्ठभूमि त्यस्तै देखिन्छ। र शेरबहादुर देउवाको हुन त उनी उहाँ London School of Economics and Political साइन्समा पढे हुन् नि, त्यो कहिले उल्लेख गर्दैनन् उनीहरूका निकटकाले, त्यो ठिक गरे। किनभने उनले त्यहाँ खाऊ बस भनेर पठाएको नन डिग्री कोर्स हो, तिमी बस खाऊ, मन लाग्यो लाइब्रेरी जाऊ, स्कलरसिप लिऊ भनेर पठा। अनि उनले चाहिँ यो ठिक गरे, नत्र म पनि लन्डन स्कुल अफ इकोनोमिक्समा पढाए कम हो भने हुन्थ्यो नि त, अरू आयो भन्थे, त्यो चाहिँ भनेन। त यिनीहरू दुइटैलाई नै प्रो वेस्टर्न भन्ने, यिनीहरू नै धर्मनिरपेक्षता भनेर शेरबहादुर देउवा पोहोरसम्म धेरै अगाडि थिए, पछिल्लो समयमा के भयो जाने छैन। त्यो भएकोले यिनीहरूलाई विश्वास गर्दैनन्, पत्याउँदैनन्।
पत्याउँदैन भाजपाले,
जतिसुकै नाटक गरे पनि यहाँबाट प्रकाश शरणहरू भने उनको दायाँ हात भनेर मानिन्छ शेरबहादुर देउवाको, होइन। उनले चाहिँ अमेरिकाबाट पिएचडी गरे भरमा भने होइन है, यो त उनी निकट धेरै भनेर अनि पठाए। यताबाट एकतर्फबाट हेर्दा उनको निकट व्यक्तिलाई पठाए, दायाँ हातलाई पठाए भने पनि हो। तर उनीहरू पत्याउँदैनन्, उनीहरू केटाकेटी होइनन्। Welcome त लडाइँको टाइममा युद्ध भइरहेको बेला त नेगोसिएसन हुन्छ भने यो ठुलो कुरो यिनीहरूलाई पत्याउँदैनन्। र योगी आदित्यनाथले 3 वर्ष अगाडि राजा ज्ञानेन्द्रलाई आमन्त्रण गरेर लखनऊमा बोलाउँदाखेरि बिहान ब्रेकफास्ट मिटिङमा थोरै मान्छे हुँदाखेरि राजा ज्ञानेन्द्रलाई उनले इन्टरटेन गर्दाखेरि त्यहाँ एकजनाले प्रश्न उठायो, नेपालमा कहिले संविधान सभाको चुनावै हुँदैन भनेको थियो, भयो। फेरि दोस्रो संविधान सभाको चुनाव पनि हुँदैन भनेको थियो, भयो। संविधान आउँदैन भने पनि आयो। अब राजसंस्था आउँछ भन्दा भन्दै राज संस्थाको हालत पनि त्यही हुने हो कि के हो भनेर त्यसले प्रश्न गर्यो आदित्यनाथलाई। आदित्यनाथले चाहिँ राजा ज्ञानेन्द्रतिर हेरे, प्रश्नकर्तातिर होइन, हेरेर your majesty consider me as your majesty's ambassador in India भनेको थियो। र उनीहरू ठुलो राष्ट्रका फेरि रात दिन आज एक थोक भन्यो भोलि कुरा चेन्ज गर्नुपर्ने अवस्थाका होइनन् भनेपछि आफ्नो कुरामा अडिग रहनुपर्छ भन्ने मान्छेहरू हुन्। पृष्ठभूमि यही हो, बाँकी कुरा बुझ्दै जाउँ। र नेपाली कङ्ग्रेसमा शेखर कोइराला, शशाङ्क कोइराला, प्रकाश कोइराला त पहिलेदेखि हो, मनिषा कोइराला पहिलेदेखि हो, मनिषा कोइरालाको आमा पहिलेदेखि हो, सुजाता कोइराला पनि अब हिन्दू राष्ट्रतिर जानुपर्छ, नगइकन हुँदैन, उहाँ रामचन्द्र पौडेल लागे जस्तै छ। अब कृष्णप्रसाद सिटोला पनि मेरो जानकारी अनुसार केही गल्ती भयो हामीमा, हामी आधारभूत तत्त्वहरू जुन संविधानमा भनेर हामीले चाहिँ पहिला गर्व गऱ्यौँ त्यहाँ चाहिँ केही परिमार्जन गर्नु पर्यो भन्ने उनलाई लागेको 2-3 वर्षै भइसक्यो कृष्णप्रसाद सिटौलालाई पनि भन्दाखेरि। र नेपाली काङ्ग्रेसको महासमितिले नै हिन्दू राष्ट्र हुनुपर्छ भनेर मुद्दा उठाएको छ र अबको उनीहरूको महाधिवेशनमा त कुरा उठ्छ। अनि जसले यो मुद्दा उठायो ऊ अगाडि बढ्छ भन्ने छ। शेखर कोइराला चाहिँ म अध्यक्ष भएँ भने सार्वजनिक रूपमा यो कुरा उठाउँछु भनिरहेछन्। शेखर कोइराला अध्यक्षमा उठी भने यही हो यो चाहिँ कमजोरी चाहिँ के अहिले उठाउनु अनि पत्याउँछ नि म जस्ता कुरा त हो भन्ने। अब खालि चुनावी नाराको चुनावी यहाँ गठजोड मात्र गरेर त पुग्दैन, हुँदैन, बास हुँदैन।
लुरे नेतृत्व एज अ होलमा। हस्, कार्यक्रममा आइदिनुको बहुत धन्यवाद छ तपाईँलाई।
मलाई नै अवसर दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक पी खरेल, परराष्ट्र मामिला विज्ञ पत्रकार, समसामयिक विषय परराष्ट्र मामिला केन्द्रित नेपालको आन्तरिक राजनीतिसँग जोडेर गरिएको विषय। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा।
कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।
शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली, विशेष औद्योगिक क्षेत्र भैरहवा।
Registration open for +2, Science, Management, Humanities and Law. Lumbini College.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।